श्रोता साथी, बालबालिकाहरूको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा तपाईहरूलाई स्वागत छ। म हुँ तपाईँको आफ्नै साथी विजय
र म सुनिता। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, हजुरहरूले यो कार्यक्रम हरेक साताको शुक्रबार, शनिबार र आइतबार पोखराको र स्याङ्जाको विभिन्न रेडियो स्टेसनहरूबाट सुन्न सक्नुहुन्छ र हरेक शनिबार 10 बजेदेखि 12 बजेसम्म हाम्रो स्टुडियोको फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100मा फोन गरेर पनि आफ्नो प्रतिक्रियाहरू भन्न सक्नुहुन्छ र हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि एकैसाथ सुन्न सक्नुहुन्छ।
सुनिता, आज तिम्रो अनुहार कस्तो अँध्यारो देखिएको, के भएको छ हौ तिमीलाई?
होइन, केही भएको छैन। किन, के भएको छ र मेरो अनुहारमा?
केही भएको छैन भन्ने अनि अनुहार चाहिँ अँध्यारो बनाएर बस्ने के हो? हामीलाई त साथी नै सोच्दैनौ कि क्या हो?
होइन, मैले तिमीलाई तिमी मेरो साथी नै होइनौ भनेर कहाँ भनेकी छु र? खास कुरा के हो भने नि, आज मेरो साथीको घरमा एउटा झगडा भएको थियो, तर त्यस झगडामा मेरो साथीको केही गल्ती नै थिएन।
ए, त्यसो भएर पो हो। किन झगडा भएको रहेछ त नि, हाम्रो श्रोता साथीहरूलाई सुनाउन त।
हेर न विजय, मेरो साथीको बुबालाई गिलास फुटायो भनेर कसैले भनेछ, अनि यो खबर सुन्नासाथ उहाँ रिसाउनु भएछ अनि आँखै नदेखी मेरो साथी मनुषालाई दुई चट्कन लगाइदिनु भएछ। त्यसमा उसको बुबाले अलिकति विचार पुर्याउनु भएको भए सायद त्यो हुन्थेन होला।
बाबाले के विचार पुर्याउनु पर्यो र त्यस्तो? तिमी पनि कस्तो कुरा गरेको?
किन विचार पुर्याउन नपर्नु नि? खास मेरो साथीले त्यो गिलास फुटाएकै थिएन। त्यो गिलास त उसको आमाले कोठा सफा गर्दा गर्दै हिजो नै फुटेको रहेछ। बेकारमा उसले कुटाइ खानु पर्यो। यदि उसको बुबाले त्यसको कारण बुझिदिनु भएको भए मनुषाले कुटाइ नै खानु पर्दैन थियो नि।
ए सरी, मैले पनि कारण थाहै नपाइकन बिचमा प्याच्च बोलेछु।
केही छैन, भइगयो।
तिमी चाहिँ अब धेरै अनुहार अँध्यारो बनाएर नबस, बरु त्यो झगडामा चाहिँ बाबाले के गरेको जस्तो लाग्छ त नि तिमीलाई?
के हुनु नि, बाबाले अन्जानमा गरेको गल्ती जस्तो लाग्छ।
ए, मनुषाको बाबाले गरेको त्यो अन्जानको गल्ती त हाम्रो विषयवस्तुसँग ठ्याक्कै मेल खाँदो रहेछ नि है।
हो विजय, तिमीले सही भन्यौ। आजको हाम्रो कार्यक्रमको विषयवस्तु रहेको छ नजानिदो तरिकाको गल्ती।
नजानिदो तरिकाको गल्ती भनेको कोही व्यक्तिले सोच्दै नसोचिकन काम गर्छ, तर उसलाई त्यो काम गल्ती हो जस्तो लाग्दैन, तर त्योसँग सम्बन्धित अरू व्यक्तिलाई भने नराम्रो प्रभाव पारिरहेको हुन्छ। यसलाई नजानिदो तरिकाको गल्ती भनिन्छ।
हो विजय, यस्तो गल्ती हामी सबैबाट भइरहेकै हुन्छ, तर यसको महसुस भने हामीलाई थाहा नै हुँदैन। त्यसैले हामीबाट यस्तो गल्ती दिन प्रतिदिन बढ्दै गइरहेको हुन्छ।
श्रोता साथी, यस्तो गल्ती हाम्रो अभिभावक, ठुला व्यक्ति र हामीबाट पनि भइरहेको हुन्छ, तर कसैले अनुभव गर्दैन। यदि अनुभव गर्ने हो भने यस्तो गल्ती हुँदै हुँदैन थियो होला है।
ठिक भन्यौ विजय, हामीले गर्ने गल्ती हामीलाई अनुभवै नआउने हुनाले पनि यस्तो गल्ती हामीबाट पनि भइरहेको छ। एकछिन सोच्नुहोस् त श्रोता साथीहरू, हामीले गरेको गल्तीहरूबाट प्रभाव पर्ने व्यक्तिहरू हामीबाट टाढिँदै गएका हुन्छन्, तर किन टाढिए भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। यस्तो क्रियाकलापबाट हाम्रो साथी साथी बीचको सम्बन्ध पनि टुट्न सक्छ।
यति मात्र हो र सुनिता, कुनै कुनै नजानिदो गल्तीले त झन् परिवार परिवार बीच रहेको राम्रो सम्बन्धलाई पनि टुटाउन सक्छ नि त।
ल त श्रोता साथी, अबको क्रममा भने यसै विषयबीच आधारित रहेर हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
रश्मि, म 10 गन्छु, तिमी लुक्न जाऊ है।
हुन्छ हुन्छ।
1 2 3 4 10। म आएँ।
आऊ आऊ।
यहाँ हुनुपर्छ रश्मि। यहाँ पनि रहेनछ। कहाँ गएछ रश्मि? यहाँ हुनुपर्छ। यहाँ पनि रहेनछ त, कहाँ गएछ? पक्कै पनि सोफा पछाडि हुनुपर्छ।
ला, आदित्य त यतैतिर पो आउँदै रहेछ, अलि यता सर्नु पर्यो।
आ केले कोप्यो? अय्या ला, गमला त फुटेको पो रहेछ।
रश्मि ढ्याप्प, मैले त गेम जितिहालेँ नि। यस।
के को गेम जिते भनेको? देखेनौ गमला फुटेको?
खै खै, ए हो रहेछ। आन्टीलाई बोलाउन त त्यसो भए।
मम्मी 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 कहाँ गएको? या कान पनि नसुन्ने मम्मी पनि। मम्मी।
होइन, किन कानै फुट्ने गरी चिच्याएको? के भयो?
मम्मी।
ल हेर त, यसले त गमला नै फुटाएछ। होइन, यो केटी के गरेर बस्छ के?
मम्मी सुन्नु न।
चुप लाग, धेरै बोल्नु पर्दैन मसँग। के गरेर बसेको घरमा हेर, अस्ति बुबाले विदेशबाट पठाएको गमला फुटालेर तेरो के काम छैन?
मम्मी सुन्नु न पहिला त।
हेर हेर, अझै मुख मुखे लाउने। तँलाई कतिचोटि भनेको छु कि घरमा खेल्ने होइन होइन भनेर, तर नि घरमा खेलेको खेले गर्छस्। यत्रो ठुलो भइसकेपछि तेरो बुद्धि छैन अहिले? कता खेल्नु हो कता खेल्ने होइन त्यो दिन थाहा छैन तँलाई? सानो सानो कुरा पनि सिकाउनु पर्छ? लज्जा तँलाई त। धेरै मेरो अगाडि रुनेको नौटङ्की नगर। आदित्य, तिमी पनि घर जाऊ, तिम्रो मम्मी बाबाले नि खोजिराख्नु भएको छ होला। तिमी आएको धेरै टाइम भयो, जाऊ तिमी पनि घर जाऊ।
हुन्छ आन्टी।
मेरो कुरा त सुन्नुहोस् न पहिला।
हेर हेर, रुँदा रुँदै नि यसले आफ्नो नौटङ्की देखाउने छ है। के कुरा सुन्ने हो तेरो? मेरो अगाडि सब देखिरहेको छु क्यारे, यस्तो महँगो महँगो गमला फुटालेर। तँलाई हजारचोटि भनेको छु खेल्ने खेल, घरको बाहिर खेल, घरमा सामान फुट्छ होइन। तँलाई त आफ्नै कुरा गर्नु छ है, मेरो कुरा त सुन्ने होइन। फेरि पिटी खान्छस् है तैँले। चुप लाग भनेको के?
रश्मि किन रोइरहेकी हुन्? के कुरामा यस्तो डिस्कस परेको?
हेर नानी, तिमी चाहिँ नि यो कुराबाट बाहिरै बस के। यो त जति ठुली हुँदै गएछ नि यसको दिमाग नि त्यति सानै हुँदै गइरहेछ के।
भाउजू कुरा त भन्नुहोस् न पहिला, किन यस्तो रिसाउनु भएको?
हेर नानी, अब तिमीलाई पनि के भन्ने, अस्ति यसको बुबाले विदेशबाट पठाएको यस्तो महँगो, हेर त खेल फुटालेर नानी गरिदियो कि मेरो त। यसले हजारचोटि भने हेर, मेरो त हेर्दिन कि।
भाउजू गमला भइरहेको यसको बारेमा मैले भन्नु नि।
के भन्छौ नानी तिमीले? फुटालेको त यसले हो नि। जा आफ्नो कोठामा गएर पढेर बस, मेरो अगाडि धेरै रुनेको नौटङ्की देखाउनु छैन, जा।
भाउजू नकराउनुहोस् न, अलि शान्त हुनुहोस् न, यत्तिकै कराउने हो त? रश्मि।
रिसाइ रिसाओस्, रिस त्यसको मात्र छ र? 24 घन्टा घरमा केही न केही सामान त फुट्टाकै हुन्छ कि यो केटी। जन्मेकी रहेछु।
हजुर पनि कुरै नबुझे यत्तिकै गाली गर्नुहुन्छ। त्यो भासको कुरामा मैले एउटा कुरा भन्नु छ भनिराखेको छु नि, सुन्नुहोस् न मेरो।
ल भन त नि, सुने सुने ल तिम्रो नि यसको बारेमा।
हिजो हजुर दोकानतिर जानुभएको बेलामा यहाँ टेबलमाथि दुध देखेर बिरालो आएको थियो, त्यही बेलामा खसालेको थियो नि। मैले हजुरलाई कतिखेरबाट भन्छु भन्छु भनेर बसिरहेको थिएँ, हजुरलाई भन्ने मेसै परेन।
बिरालोले? होइन नानी, के भन्छौ, कतिखेर आयो बिरालो?
मैले भने नि हजुर दोकान जाँदा आएको थियो। हजुर पनि यत्तिकै हेर्नुहोस् त रश्मि।
हेर नानी, मैले पनि कस्तो दिमाग नभइकि रहेछु क्या म पनि। के भन्नु नानी तिमीलाई नि, घरको यति धेरै काम हुन्छ, घरको कामबाटै फुर्सद पाउँदिनँ, टाउको दुखेर हैरान भइसकेछु। अनि अहिले खेल्दा खेल्दा त्यो भास फुटेको देखेँ, सोच्दै नसोची छोरीलाई कराएछु। हे भगवान्, के भएको होला क्या मलाई नि।
हजुर पनि अनि केटाकेटी भएपछि चल्दैन नि त, चल्दा अनि सानोतिनो सामानको नोक्सान पनि त हुनसक्छ। अनि जब एउटा भास फुट्यो भनेर थाहै नपाई यत्तिकै गाली गर्ने हो त? जब एउटा भास त दाइले फेरि आउँदा ल्याइदिइहाल्नुहुन्छ नि।
ए नानी, माफ गरिदेऊ नानी, मेरो पनि दिमागी कस्तो भइसकेछ भाइ, मैले बेकारमा छोरीले त्यस्तो कराएछु। अब त त्यसले राति खाना पनि खाँदिन होला। ए मेरो पनि।
के गर्नुहुन्छ अब?
के गर्ने त नि नानी। ल ल, तिमी चिन्ता नल्याऊ, म त्यसको के मनपर्ने खानेकुरा बनाएर त्यसलाई खिलाएर मजाले फकाएर लिएर आउँछु, तिमी चाहिँ बस्दै गर्नु ल।
ल ल, जे गरेर भए पनि उसलाई चाहिँ फकाउनै पर्छ।
ल ल नानी, मेरो पनि सोच्दै नसोच्दै काम गर्ने बानी परिसकेछ। ल ल, तिमी बस्दै गर, म हेर्छु त्यसलाई फकाउने तरिका।
यसरी नै कहिलेकाहीँ हामीहरूले पनि नजानेर नबुझेर नचाहेर नै अन्जानमा धेरै गल्तीहरू गरेका हुन सक्छौँ। हामीले केही कुरा गर्दा वा बोल्दा बुझेर सोचेर मात्र बोल्नु पर्दछ। हामीले बोलेको गरेको कुराले अर्को व्यक्तिलाई असर गर्छ कि गर्दैन, यदि यही कुरा उसले मलाई भनेको भए मैले कस्तो महसुस गर्थे होला भन्ने कुरालाई सम्झनु पर्छ।
श्रोता साथी, जसरी रेडियो नाटक सुनौलो भविष्य त सुनिहाल्नुभयो।
श्रोता साथी, अघिको नाटकमा जस्तै हामीबाट त कुनै गल्ती भइराखेको त छैन?
यदि भइराखेको छ भने श्रोता साथी सचेत रहनु, सोचेर गर्नु वा बोल्नु पर्छ। यदि यसो नगरेमा हाम्रो नाटकमा जस्तै नराम्रो प्रभाव पर्छ।
विजय, तिमीले पनि यसो गरेको छौ र?
सोच्नुपर्छ। याद आयो, हाम्रो घरमा भाइका साथीहरूले फुटबल खेलिरहेका थिए। मेरो भाइ पनि फुटबल खेल्न जान्छु भन्यो। मलाई लाग्यो उसले होमवर्क गरेकै थिएन होला, त्यसकारणले मैले उसलाई एक थप्पड लगाएँ, तर उसले त पहिल्यै होमवर्क भ्याइसकेको रहेछ।
ए, तिमीले भाइलाई नपिटेको भए हुन्थ्यो। अनि ऊ रिसायो कि रिसाएन त?
किन नरिसाउनु, ऊ रुँदै बसिरहेको थियो। त्यसपछि मलाई कस्तो पश्चाताप भएको थियो तिमीलाई के थाहा। अनि त्यस दिनदेखि मेरो भाइ त अहिले मसँग एकदमै डराउँछ। मलाई कस्तो नराम्रो अनुभव भइरहेको छ।
हेर, यदि तिमीले सोचेर सोच विचार पुर्याएको भए सायद तिम्रो भाइ तिमीबाट डराउँदैन थियो होला। अब त तिमीबाट यस्तो गल्ती हुँदैन होला नि, होइन?
तिमीले सही भन्यौ सुनिता, तर गल्ती नै गर्दिन भनेर त भन्न सक्दिनँ, तर यस्तो गल्ती भने नदोहोर्याउने कोसिस गर्छु। अबदेखि हर कार्यहरू सोचेर गर्छु।
हामीले मात्रै कुरा गर्दा गर्दै हाम्रो श्रोता साथीहरूलाई पनि बोर लागिसक्यो होला। त्यसैले तपाईहरूलाई मनोरञ्जन दिनका लागि हाम्रो साथीले तयार पार्नु भएको फन सेगमेन्ट सुनौ है त।
एका देशमा शिक्षक र विद्यार्थी रहेछ रे।
एका देशमा एउटा राम भन्ने साथी थियो।
फुल राम्रो चमेली, फल राम्रो स्याउ,
मर्ने कसैलाई रहर हुँदैन।
मेरो कविताको शीर्षक छ बाल अधिकार। फोहोर बोक्ने बोरा होइन, मलाई स्कुल जाने झोला देऊ।
सानी सानी नानीमा अबेरा स्कुल पुगेछु।
अबको पालो fun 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 segment.
Jokes, song, poem के सुनाउने होला भन्दा भन्दै म तपाईहरूको आफ्नै साथी विमल मिलिजुली बोलौँको स्टुडियोमा आइपुगेको छु। श्रोता साथी, आज हामीसँग दुईजना साथी हुनुहुन्छ, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। त्यसै गरी उहाँ एकजना किरण तिमिल्सिना साथी चाहिँ क्विज सेगमेन्टको विजेता हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, मेरो नाम किरण तिमिल्सिना हो। म बारा हायर सेकेन्डरी स्कुलमा पढ्छु, मालीपाटन पोखरा 5बाट आएको।
तपाईँले क्विज सेगमेन्ट त जित्नुभयो, तपाईँलाई असाध्यै रमाइलो लागेको छ होला?
एकदम रमाइलो लागेको छ।
तपाईँलाई त रमाइलो लाग्यो, त्यसै गरी श्रोता साथीलाई रमाइलो गर्नको लागि तपाईँले के गर्न चाहनुहुन्छ त?
जोक्स भन्न चाहन्छु।
ल सुरु गर्नुहोस्।
एकादेशमा राम र श्याम एउटा चौतारामा बसी बोलिरहेका थिए। श्यामले त्यही बेला एक रामलाई सोधेछ, राम तिमीलाई पौडी खेल्न आउँछ भने। रामले भनेछ, मलाई आउँदैन। अनि श्यामले फेरि फर्के, तिमीलाई यति ठुलो भएर पौडी खेल्न नआउने, तिमी जत्रो एउटा कुकुरले नि पौडी खेल्न सक्छ। फेरि श्यामले भन्छ, मलाई त आउँदैन, तिमीलाई आउँछ त नि भनेछ। श्यामले टाढा जाँदै मलाई नि आउँछ भनेछ। त्यसो भए रामले भनेछ, तिमी र कुकुरमा के फरक छ त नि भनेछ।
कति राम्रो जोक सुनाउनु भयो है श्रोता साथी हाम्रो किरण साथीले। त्यसै गरी अर्को हामीसँग साथी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरको शुभ नाम?
मेरो नाम आयुष अधिकारी हो। म पोखरा पब्लिक स्कुलमा पढ्छु। म 11 वर्षको भएँ।
आज फन सेगमेन्टमा आएर के भन्न चाहनुहुन्छ त?
मैले एउटा गीत गाउन गइरहेको छु।
गाउनुहोस्।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा, म दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा। म खुला मनको फिजाइ आकाशमा उडेको चरी चाहिँ मुत्ताउन चाहन्छु म तिम्रो मायामा, म डुब्न चाहन्छु तिम्रो मायामा, रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ अन्धकारको उज्याली, जुनेली रातको जुन, तिमी मेरो बनिदेऊ अन्धकारको उज्याली, जुनेली रातको जुन, तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रो नामको, बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी बिस्तारै बिस्तारै। Thank you.
ओहो, कति मिठो गीत गाएर हामीलाई सुनाउनु भयो र श्रोता साथीलाई पनि सुनाउनु भयो है। साथीहरू, तपाईँहरूलाई हाम्रो कार्यक्रममा आएकोमा धेरै धेरै धन्यवाद। श्रोता साथी, फन सेगमेन्ट सकिएको छ, मलाई बिदा दिनुहोस्। नमस्कार।
आशा छ तपाईहरूले फन सेगमेन्ट सुनेर रमाइलो लिनुभयो होला, होइन त श्रोता साथी?
विजय, मलाई त कस्तो रमाइलो लागिरहेको छ भने श्रोता साथीलाई त।
तपाईहरूले नजानिदो तरिकाको गल्तीले पर्ने नराम्रो प्रभावको बारेमा त जानिहाल्नुभयो, जसमा हामीले धेरै उदाहरण दिइसकेका छौँ। मुख्य कुरा के हो भने नि पहिला सोच्नु र काम गर्नु हो।
श्रोता साथी, हामीले दिएका कतिपय उदाहरणहरूबाट नजानिदो तरिकाको गल्ती नगर्ने शिक्षा पनि पाइसक्नु भएको छ होला, होइन त? ल विजय, किन अँध्यारो मुख लगाएर बसेको नि? अघि त मलाई खुब भन्थ्यौ त, अहिले चाहिँ आफै त्यस्तो के भयो हँ विजय?
के हुनु नि, मैले मेरो भाइलाई त्यस्तो व्यवहार गरेर माफी नै मागेको छैन।
अब गएर माग्दा भइहाल्छ नि।
हो, तिमीले सही भन्यौ सुनिता। हेर न, कुरा गर्दा गर्दा त समयले निटो काटिसकेको रहेछ।
ल त श्रोता साथी, अब भने पालो भएको छ क्विज सेगमेन्टको।
श्रोता साथी, मिलिजुली बोलौँ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता कुकुरको टोकाइबाट लाग्न सक्ने रोग कुन हो भनेर प्रश्न राखेका थियौँ, जसको सही उत्तर रहेको छ रेबिज। हामीलाई धेरै साथीहरूले एसएमएस गर्नुभएको छ, जसमध्ये गोलापर्थाबाट विजयी हुनुभएको छ हस्पिटल चोकबाट लक्ष्मी ढकाल। बधाई छ साथी लक्ष्मीलाई। साथै एसएमएस गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद। अब भने पालो भएको छ यो हप्ताको प्रश्नको। मोबाइल टेक्नोलोजी अन्तर्गत एसएमएस को फुल फर्म के हो? प्रश्न फेरि एकपटक, मोबाइल टेक्नोलोजी अन्तर्गतको एसएमएस को फुल फर्म के हो? साथीहरू, तपाईहरूलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर फेरि एकपटक 9846815100 मा एसएमएस गर्न सक्नुहुन्छ। विजेता साथीको नाम हामी कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
श्रोता साथी, तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यदि हाम्रो कार्यक्रमप्रति केही सल्लाह सुझाव भए प्रत्येक शनिबार 10 बजेदेखि 12 बजेसम्म हाम्रो फोन नम्बर 98415100, फोन नम्बर पुनः एकपटक 9846815100 मा फोन गरेर आफ्नो सल्लाह सुझाव टिपाउन सक्नुहुनेछ। फोन चाहिँ फेरि प्रत्येक शनिबार बिहान 10 बजेदेखि 12 बजेसम्म मात्र गर्नुहोला है त श्रोता साथी।
वा हामीलाई हाम्रो फेसबुक पेज मिलिजुली बोलौमा लाइक गरेर पनि आफ्नो प्रतिक्रियाहरू टिपाउन सक्नुहुनेछ।
तपाईँको अमूल्य सल्लाह र सुझावको हामी प्रतीक्षामा रहनेछौँ। ल त श्रोता साथी, अबको क्रममा भने हामीले बिदा माग्ने बेला भइसकेको छ।
हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनुहुने दिदी दुर्गालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दुवै, म सुनिता
र म विजय
बिदा हुन्छौँ। नमस्कार।